Happy World Environment Day.
नमस्ते एभ्रिवान हैन, विश्व पर्यावरण दिवसको तपाईहरुलाई धेरै धेरै शुभकामना। र आज चाहिँ हामी छौँ मेरो प्यारो गाउँ छोटा बतासिया टिबी हस्पिटल है। यहाँनिर चाहिँ आज हामीले विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हामी नौलो सोच युथ क्लबको सम्पूर्ण सदस्यहरू भएर वृक्षारोपण साथै पहिले वर्षकोमा पनि हामीले वृक्षारोपण गरेको थियौँ, त्योहरूलाई यसो हैन गोडगाड गर्ने त्यही कार्यक्रम चलिरहेको छ। अनि यो गर्नको पछि महत्त्व के छ त्यो विषयमा पनि हामी बिस्तारै बिस्तारै यो भिडियो मार्फत विवरण दिनेछौँ। यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ तपाईहरुको निम्ति, सो अन्तसम्म हेरिदिनुहोस् होला। Thank you. नमस्ते रुदेश मामु।
नमस्ते नमस्ते।
अनि विश्व पर्यावरण खास हामीले आज यो मनाउनुको उद्देश्य के हो हैन, किन मनाउँदैछौँ त्यो विषयमा छोटो विवरण।
यो चाहिँ अब किनभने विश्व पर्यावरण दिवस मनाएको कारण चाहिँ एउटा हामीले संरक्षण, एउटा वातावरण, एउटा गाउँ समाजदेखि सहरदेखि लिएर चाहिँ एउटा सुन्दर र स्वच्छ बनाउने उद्देश्यले चाहिँ हामीले वृक्षारोपण गरेको हो। किनभने अब हामीले देख्छौँ है, ग्रिन दार्जिलिङ क्लिन दार्जिलिङ भनेर बोर्ड मात्र पढ्छौँ, त्यहाँदेखि उता गएपछि त्यही कोकहरू खाएर पनि बोतल फ्याँकिरहेको हुन्छ। क्लिन कहिले गर्ने उयो प्रयास गर्दैनौँ। त्यस उद्देश्य लिएर हामीले चाहिँ अब एउटा नौलो सोच युथ क्लबद्वारा चाहिँ सालुने नै हामीले एउटा वृक्षारोपण गरी आफ्नो पर्यावरण, आफ्नो गाउँ समाज सहरलाई सुन्दर बनाउने र स्वच्छ बनाउने उद्देश्यले चाहिँ आज हामीले चाहिँ वृक्षारोपण गरिरहेको छौँ र सफाइ अभियान साथसाथै।
धन्यवाद।
धन्यवाद।
ल आजको वृक्षारोपण चाहिँ यस प्रकार। यो त भयो हामीले लास्ट इयर रोपेको स्याप्लिङ्सहरू, जस्तै गुराँसको फुलहरू चाहिँ ढकमक्क फुलाउनेवाला छौँ हो। अनि त्यहीहरूलाई पनि राम्ररी स्याहार सुसार, साथै हामीले अन्य स्याप्लिङ्सहरू पनि लेख्छौँ। ती सबै कुराहरू पनि एकदम गजब हुनेवाला छ। अनि यहाँनिर हाम्रो गाउँको सबैभन्दा सिनियर सिटिजन विश्व पर्यावरण दिवसको निम्ति के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्ते। पहिलाबाट विश्व पर्यावरण दिवसको दिन सबैलाई आफ्नो जङ्गल बचाऊ, जङ्गल नमासौँ, बिरुवा ल्याएर सानो सानो भए पनि रोपराप गरौँ। पर्यावरण दिवसमा त्यही हो मेरो भनाइ।
ल धन्यवाद। के एउटा जरुरी तपाईँहरूलाई इन्फर्मेसन, जस्तै यो हामीले पोहोर साल रोपेको थियौँ गुराँसको होइन, यसलाई चाहिँ हामीले वर्षैभरि गोड्नु त गोडेको हो, तर बर्खा आउनुभन्दा अगाडि हामीले गोड्यौँ भने चाहिँ कतिवटा चाहिँ यसरी घाँसले खाने अनि घाँसभित्र हराउने लुप्त हुने चान्सेस हुँदो रहेछ।
लुप्त हुँदै जान्छ।
सो बर्खा लाग्नुभन्दा अगाडि चाहिँ हामीले यो गोडेको भने चाहिँ ठिक हुँदो रहेछ।
3 वर्ष चाहिँ यसलाई
हुन त वर्षैभरि गोडेको हामीले।
3 वर्ष चाहिँ यसलाई फाँडोमा छ। त्यहाँ पनि आयो, यसो काटौँ नि यसले पहिला बिना कामले घाँस खाने।
अन्त यो यसलाई हामीले प्रोटेक्सनको लागि चाहिँ यसरी हामीले बारबेर गर्न सक्यो भने अझ राम्रो। तर फिलहाल अहिले हाम्रो काठको कमी हुनुको कारणले गर्दाखेरि चाहिँ यस्तो बाँसले चाहिँ हामीले यहाँनिर छ भनेर थाहा पाउने भनेर चाहिँ हामी इन्डिकेसनको निम्ति राख्दैछौँ। सो यो गऱ्यो भने चाहिँ सजिलो हामीले ट्र्याक गर्न सक्छौँ यहाँनिर छ अथवा छैन, कहाँ छ भन्ने कुरो। एकदमै इम्पोर्टेन्ट, हामीले रुखपात रोपेर मात्र हुँदैन होइन, त्यसलाई स्याहार सुसार गर्नुपर्ने। अनि स्याहार सुसार गर्दाखेरि मेनली हामीले ध्यान दिनुपर्ने बर्खा लाग्नुभन्दा अगाडि, त्यति बेला चाहिँ घाँसहरू यसरी उम्रेर होइन, घाँस अब हाम्रो त्यो जुन चाहिँ रुखको स्याप्लिङ्स छ त्यो हराउने हुँदो रहेछ। सो घाँस योपालि पनि हाम्रो दोस्रो पटक परेर हामीलाई अनुभव के भयो भन्दाखेरि चाहिँ रेनी सिजन लाग्नुभन्दा अगाडि एकताल मजाले गोडगाड गऱ्यो अनि त्यसलाई बारबेर एकदमै हामीले मोस्ट इम्पोर्टेन्ट रहेछ, सो that हामीले त्यो बारबेर देखेर यहाँनिर छ भनेर ट्र्याक गर्न सक्छ, त्यो हो। ओके, यो भयो लोकी है। यो चाहिँ हामीले लास्ट इयर रोपेको थियौँ। यसले समयमा एकदमै ढकमक्क फुल फुल्छ, जो चाहिँ एकदम मिठो गनाउँछ। अनि हाम्रो पाँडे पेपर कागज पनि यसकै बनिन्थ्यो अरे हाम्रो बाउपुर्खाको समयमा चाहिँ भन्छ। यहाँनिर हाम्रो खास गेस्ट त यहाँ छ नि त। अन्त तपाईँलाई चाहिँ के भन्नु छ विश्व पर्यावरण दिवसको नाममा?
होइन, रोप्नुपर्छ नि यसो है, गाउँघर बेसी भयो, बिल्डिङ बेसी भयो होइन, यसो हावापानी होइन दिनुपर्छ, शुद्ध पनि होस्।
शुद्ध होस्, ताजा।
त्यही कारण यसो हामीले रोपेको चाहिँ त्यही कारण हो, सबैलाई हावापानी पनि पाओस् होइन, त्यति नै हो।
अन्त वेल आजको हाम्रो वृक्षारोपण कार्यक्रमहरू हाम्रो छोटा बतासिया टिबी हस्पिटल नौलो सोच युथद्वारा गरेको कार्यक्रम एकदमै सफल भयो। सबैजना सदस्यहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र भिडियोको अन्तमा केही भन्नु छ? हाम्रो नौलो सोच युथ क्लबको एउटा मेम्बरै हुनुहुन्छ उहाँ पनि।
हजुर, र म यो भिडियो मार्फत चाहिँ हाम्रो भन्ज्याङ, घुम भन्ज्याङ रेन्ज अफिसलाई, फरेस्ट रेन्ज अफिसलाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यो वर्ष पनि उहाँहरूले हामीलाई स्याप्लिङ्सहरू दिएर एउटा मद्दत दिनुभएको छ है। र विगतको सालमा उहाँहरूले दिनुभएको थियो। र घुम भन्ज्याङको जुन रेन्ज अफिस छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो दार्जिलिङको फरेस्ट विभागका जति पनि हुनुहुन्छ कार्यरत उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो नौलो सोचका हाम्रो मेम्बर्सहरूलाई पनि thank you भन्न चाहन्छु। र हाम्रो मेम्बरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो जति पनि हामीले स्याप्लिङहरू लगाएको छौँ यो चाहिँ यसको संरक्षण गर्ने चाहिँ हाम्रो दायित्व हो भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र भ्युवर्सहरूलाई पनि thank you very much.
Well, भिडियोको एन्ड आइसकेको छ। तपाईँहरूलाई I hope यो भिडियो मन पर्यो र यो भिडियोले केही न केही पक्कै पनि यहाँबाट केही टेक अवे लगेर जानु हुँदै नै छ होला। र अनि हामीले रुख रोपेर मात्र हुँदैन, त्यसलाई स्याहार्नुपर्छ। अनि रुख रोप्नको मुख्य उद्देश्यहरू भने तपाईँलाई राम्ररी थाहा छ, दिन प्रतिदिन हरेक जग्गा रुखहरू काटिरहेको छ, मासिरहेको छ। अनि हामीले एउटा रुख काट्छौँ भने पनि भन्छ खासमा वास्तवमा 100वटा रुखको चाहिँ हामीले लगाएको हुनुपर्छ, तर हामीले एक एक सौवटा त रोप्नु सक्दैन। तरै पनि हामीले सक्दो चाहिँ पर्यावरण दिवसमा सबैजना यसरी गाउँठाउँको सबैजना मान्छेहरू भएर रोप्दाखेरि गाउँले अवेर हुन्छ होइन। साथै नेचरप्रति हामीले जुन चाहिँ हाम्रो सद्भावना प्रकट गर्न सक्छौँ होइन। हुनु त अब नेचर लभ गर्नेलाई आजकै दिन मात्रै स्पेसल होइन, अन्य दिनमा पनि गर्न सक्नुहुन्छ। आजको पश्चात अब बर्खा चलिरहेको छ, यति बेला रुखहरू पनि मजाले सर्ने गर्छ। सो त्यही हो, अब keep our Darjeeling green and clean. ल बाई। वेल, आजको भिडियो भने यति नै। See in the next video, till then bye, take care.